छोरालाई कुकुरले टोक्दाखेरि प्रकाश भुजेलको बुढाबुढीको झगडा परेछ। टिकटकमा दुई बुढाबुढी नि लाइभ आएछन्।
जिम्मेवारी लिन परेन भने घरमा बस्ने म बस्छु नि त नि, बच्चा हेरेर कमाएर आउनु त ल।
ल बस्नु नि त, कमाउँछु नि, मेरो कमाइमा रमाउनु सिक्नु नि त।
अब यो बुढीको पारा हेर्नुहोस्, आमामामामामा, यो पछाडिपट्टि बोलेको।
जानु, तपाईँ जानु अथवा मलाई जान दिनु।
कहाँ?
मलाई अति रिस उठेको छ।
कहाँ जाने?
क्यामेराको अगाडि होइन, मलाई छुच्चो बनाउन मेरो गल्ती उयोको लागि कति साह्रो चाहिँ गिरेको कि।
खतरा रहेछ प्रकाश भुजेलको बुढी। अब घरको झगडा सामाजिक सञ्जालमा ल्याइसकेपछि त अब युट्युबरहरूलाई पनि कन्टेन्ट भयो, बुढाबुढीको पनि डिभोर्स गराउँछन्।
भनिदेऊ न त छिटो, सेकेन्ड सेकेन्डै चाहिने हो, नत्र म एकछिन छोड्न सक्दैन भनेर।
कस्तो सेकेन्ड सेकेन्डमा चाहिने भन्नाले?
सेकेन्ड सेकेन्डमै बुढा चाहिँ छेउमै यसरी हुन पर्ने भन्न न।
चाहिएन त्यस्तो त।
बडा हरामी हो बेटा।
यदि बुढाले बुढीलाई छोड्नु छ भनेपछि यस्तै यस्तै कुरा गर्छ हेर्नुहोस् है। यदि तपाईँलाई विश्वास लाग्दैन भने एक वर्षपछि हेर्नु होला, सायद भरोसा छैन।
बोल्नु चाहिँ बोल्नुहुन्छ।
कोसँग बोल्छु?
खोइ कोसँग बोले हौ?
अनि टिकटकमा कता लप पर्यो?
हावा कुरा चाहिँ नगर्नु।
टिकटकमा कता लप पर्यो भनेर पनि आएको थियो है, कता के हो अलिक झ्याप्ले झ्याप्ले।
यिनीहरू बुढाबुढीको यस्तै पारा हो भने यिनी मिडियाहरूले पनि डिभोर्स पक्कै गराउँछ गराउँछ। ल यो चाहिँ 100%।
बरु है वर्षौँ नै बाहिर बस्नु, तर इमान्दारीपूर्वक बस्नु के हो।
आज हात मिलाइदियो बुढीले खतरा भन्दै यार।
है सिन्दुर पनि भर्खरै लाउँदै हुनुहुन्छ तपाईँ, अरूमा चाहिँ छिटो सिन्दुर लाउनु चाहिँ ढिलो तपाईँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अब बुढी भन्दा प्रकाश भुजेल चाहिँ 15 वर्ष जेठो पनि रहेछन्।
उमेर चाहिँ कति फरक हजुरहरूको? ट्याक्कै
15 वर्षको फरक हो, तर मलाई अहिलेसम्म एकचोटि पनि फिल भएन कि उहाँको एज ठुलो म भन्दा, उहाँको फेस यस्तो, उहाँको यस्तो। अह अह अह।
अरे कहना क्या चाहते हो?
म त तरुनी हिँड्ने बेलामा तपाईँ त बुढो भएर मर्छ भनेर एकपल्ट भनेको थियो कि मलाई एकपल्ट।
अनि बुढीलाई टिकटक बनाउँदा बुढालाई चाहिँ साह्रै रिस उठ्ने रहेछ।
धाङ्रीको बुढीलाई खराब झ्याप अर्काले समाएको अलि मलाई सहँदो रहेछ क्या, तपाईँको मलाई ज्वरो आउनु थाल्यो।
अब यस्तो कलिलो केटासँग टिकटक बनाएको अब यस्ता यस्ता सिनहरू देख्यो भने बुढालाई रिस उठ्नु पनि स्वाभाविक भयो यार बुढा।
No, God, please, no, no, no.
अनि बुढीलाई पनि सायद अब त्यो कलिलै केटा मन पर्न थाल्यो कि भन्ने जस्तो पनि लाग्यो।
च्याटको जमानामा लभ लेटर पठाउने तिमी?
कलाकार हो ऊ आफ्नो ठाउँमा छ, तर
पात्रमा भिज्नुपर्छ भन्छ नि।
मलाई मन पर्दैन, म अर्का छोरी समाज नाच्नु त त्यसो भए मिल्दैन।
अब यस्तो खालको कलिलो केटासँग टिकटक बनाएको देख्यो भने, यस्ता यस्ता सिनहरू देख्यो भने बुढालाई शङ्का लाग्ने रहेछ, कहीँ बुढी छोडेर त जाँदैन भनेर यसरी चामल केलाउँदै बस्या हुने रहेछ।
मैले त चामल हेरेर भन्छु, लबिनले कता कता मलाई धोका दिन्छ कि दिन्छै जस्तो लाग्छ।
हेरे त्यो चामल हेर्दै बस्नु कि, त्यो चामल हेर्दै बस्नु कि।
भरोसा छैन। फेरि प्रकाश भुजेल बुढा चान्चुने कुरा त कहाँ गर्छन्, कुरा त ठुल्ठुलो गर्ने नि बुढाले।
अस्तिको र्यालीमा त म त्यहाँ बोलाएर गएको हुँ, त्यतिकै गएको र गृहमन्त्रीले बोलाएर गएको, प्रकाश भुजेल चान्चुनेले बोलाएर जान्छ। पत्रकारजीहरू अलि विचार गरेर बोलिहाल्नुहोस् है, अस्ति तपाईँ पनि जान्ला भने सुन्यो होइन, ठिक छ, गृहमन्त्रीले बोलाएर गएको म।
अच्छा।
मलाई चान्चुने मान्छेहरूले बोलाउँदैन रे, मलाई त गृहमन्त्रीले बोलाएर राजावादीको आन्दोलनमा गएको रे।
राजाजी।
अनि नेपालमा दुर्गेश थापालाई चाहिँ हाइलाइटमा राख्ने रहेछ, त्यसभन्दा पछि चाहिँ आफू।
विचार गर्नु न यार, दुर्गेश थापालाई कसले सक्नु यहाँ होइन, थापाको छोरा कसले सक्नु? अहिले उसलाई भेट्नको लागि प्रकाश भुजेललाई पनि 6 महिना लाग्थ्यो भने दुर्गेश थापालाई 1 वर्ष लाग्ने भइसक्यो।
कौन है ये लोग, कहाँ से आते हैं?
नमस्कार साथीहरू, म हुँ टेकराज चन्दारा। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? यो भिडियो ओन्ली इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको, यो भिडियोलाई अन्यथा नलिनु होला। अनि भिडियोलाई चाहिँ जरुर सेयर गरिदिनु होला यार, जरुर गरिदिनु होला यार। अनि टेकराज चन्दारा युट्युब च्यानललाई पनि जरुर हजुरहरूले सब्सक्राइब गरिदिनु होला है।